सबैजनालाई नमस्कार, स्वागत छ जीके फर लोकसेवा युट्युब च्यानलमा। हामी चाहिँ संगठित संस्था चौथो तहको पूर्व योग्यता परीक्षाका लागि चाहिँ सेट वाइज प्र्याक्टिस गर्दैछौँ है। हामीले अस्ति चाहिँ सेट 1 प्र्याक्टिस गरेका थियौँ भने आज चाहिँ हामी सेट 2 प्र्याक्टिस गर्न लागिरहेका छौँ होइन। अब हजुरहरूले अस्तिको भिडियो हेर्नुभएको छैन भने त्यो भिडियो पनि हेर्नुहोला र यो आजको भिडियो पनि अन्तिमसम्म हेर्नुहोला भन्दै आजको हाम्रो पहिलो क्वेसनतिर लागौँ। आजको हाम्रो पहिलो क्वेसन के छ भने विश्वमा सबैभन्दा बढी ताल भएको देश कुन हो? अप्सन ए रुस, option B Canada, option C चीन र अप्सन डी ब्राजिल गरेर अप्सन रहेका छन् है। अब विश्वमा सबैभन्दा बढी ताल भएको देश चाहिँ क्यानाडा हो होइन। यसको राइट एन्सर अप्सन बी भयो है। यसको राइट एन्सर चाहिँ अप्सन बी रह्यो। त्यस्तै क्वेसन नम्बर 2 मा छ, भावर प्रदेशले नेपालको कुल भूभागको कति प्रतिशत हिस्सा ओगटेको छ? Option A 4%, option B 8.5%, option C 4.5% र अप्सन डी 6% गरेर अप्सन रहेका छन् है। अब भावर प्रदेशले नेपालको कुल भूभागको चाहिँ कति प्रतिशत हिस्सा अर्थात् भूभाग ओगटेको छ भने 4.5% भूभाग ओगटेको छ होइन। यसको राइट एन्सर अप्सन सी रह्यो। भावर प्रदेशले चाहिँ नेपालको कुल भूभागको 4.5% हिस्सा चाहिँ ओगटेको छ है। त्यस्तै क्वेसन नम्बर 3 मा छ, जैविक विविधता सम्बन्धी महासन्धि कहिलेदेखि लागू भएको हो? अप्सन ए सन् 1994 डिसेम्बर 5, अप्सन बी सन् 1991 अप्रिल 29, अप्सन सी सन् 1995 जुन 17 र अप्सन डी सन् 1993 डिसेम्बर 29 गरेर चाहिँ अप्सनहरू रहेका छन् होइन। अब जैविक विविधता सम्बन्धी महासन्धि चाहिँ सन् 1993 डिसेम्बर 29 मा चाहिँ यो मितिदेखि चाहिँ लागू भएको थियो होइन। यसको राइट एन्सर चाहिँ अप्सन डी रह्यो है। त्यस्तै क्वेसन नम्बर 4 मा नेपालमा सबैभन्दा बढी हरितगृह ग्यास उत्सर्जन गर्ने कृषि क्षेत्रको हिस्सा कति रहेको छ? अप्सन ए 48%, अप्सन बी 38.78%, अप्सन सी 37.43% र अप्सन डी 41.35% गरेर अप्सन रहेका छन् है। अब नेपालमा सबैभन्दा बढी हरितगृह ग्यास उत्सर्जन गर्ने क्षेत्र भनेको चाहिँ कृषि क्षेत्र हो होइन। यसको हिस्सा चाहिँ 38.78% रहेको छ। यसको राइट एन्सर चाहिँ अप्सन बी रह्यो है। त्यस्तै क्वेसन नम्बर 5 मा छ, तलका मध्ये कुन भनाइ गलत रहेको छ? अप्सन एमा छ कोप 30 बेलेम ब्राजिलमा 2025 मा आयोजना हुँदैछ। अप्सन बीमा छ नेपालको श्रीलङ्का भनी कोशी टप्पुलाई चिनिन्छ। अप्सन सीमा छ विश्वको सर्वाधिक उचाइमा रहेको तिलिचो ताल मुगु जिल्लामा अवस्थित छ र अप्सन डीमा छ हाल नेपालको वन क्षेत्रले 46.08% भूभाग ढाकेको छ भनेर चाहिँ अप्सनहरू रहेका छन् है। अब यी भनाइहरूमध्ये गलत भनाइ चाहिँ अप्सन सीमा रहेको, यो चाहिँ गलत रहेको छ। यो सबैजनाले थाहा पाइसक्नुभयो होला होइन। तिलिचो ताल भनेको चाहिँ मनाङमा पर्छ होइन, मुगुमा पर्दैन, मनाङमा पर्छ है। यसको राइट एन्सर अप्सन सी रह्यो। क्वेसन नम्बर 6 मा रुसी राज्य क्रान्तिलाई अर्को कुन नामले चिनिन्छ? अप्सन ए गौरवमय क्रान्ति, अप्सन बी बौद्धिक क्रान्ति, अप्सन सी अगस्त क्रान्ति र अप्सन डी अक्टोबर क्रान्ति गरेर अप्सन रहेका छन् है। अब रुसी राज्य क्रान्तिलाई चाहिँ अर्को अक्टोबर क्रान्तिको नामले चिनिन्छ। यसको राइट एन्सर अप्सन डी रह्यो है। रुसी राज्य क्रान्तिलाई चाहिँ अर्को अक्टोबर क्रान्तिको नामले चिनिन्छ। अनि क्वेसन नम्बर 7 मा छ, प्रथम विश्वयुद्ध कहिलेदेखि सुरु भएको थियो? Option A 1914 March 23, option B 1914 July 28, option C 1915 July 12 र अप्सन डी 1918 नोभेम्बर 11 गरेर अप्सन रहेका छन् है। अब प्रथम विश्वयुद्ध चाहिँ सन् 1914 जुलाई 28बाट सुरु भएको थियो होइन। यो मितिदेखि चाहिँ सुरु भएको थियो है। कहिले अन्त्य भएको थियो भन्दा चाहिँ सन् 1918 नोभेम्बर 11 मा चाहिँ अन्त्य भएको थियो है। सुरुवात चाहिँ सन् 1914 जुलाई 28 मा भएको थियो। यसको राइट एन्सर अप्सन बी भयो। त्यस्तै क्वेसन नम्बर 8 मा छ, रोमको सभ्यता कुन नदीको किनारमा विकास भएको थियो? अप्सन ए सिन्धु नदी, अप्सन बी नील नदी, अप्सन सी टाइबर नदी र अप्सन डी रावी नदी गरेर अप्सन रहेका छन् है। अब रोमको सभ्यता चाहिँ टाइबर नदीको किनारमा अब चाहिँ विकास भएको थियो होइन। यसको राइट एन्सर अप्सन सी रह्यो। रोमको सभ्यता चाहिँ टाइबर नदीको किनारमा विकास भएको सभ्यता हो। यसको राइट एन्सर अप्सन सी रह्यो है। क्वेसन नम्बर 9 मा गोरखापत्रको स्थापना कहिले भएको हो? अप्सन ए विक्रम सम्वत 1958 वैशाख 24, अप्सन बी विक्रम सम्वत 1958 जेठ 24, अप्सन सी विक्रम सम्वत 1959 वैशाख 24 र अप्सन डी विक्रम सम्वत 1960 असार 25 गरेर अप्सन रहेका छन् है। अब गोरखापत्रको स्थापना चाहिँ विक्रम सम्वत 1958 वैशाख 24 मा भएको थियो होइन। यसको राइट एन्सर अप्सन ए रह्यो है। यसको राइट एन्सर चाहिँ अप्सन ए रह्यो। वैशाख 24 मा चाहिँ जहिले पत्रकारिता दिवस पनि मनाइन्छ है। र गोरखापत्रको स्थापना चाहिँ विक्रम सम्वत 1958 वैशाख 24 मा भएको थियो। यसको राइट एन्सर अप्सन ए भयो। त्यस्तै क्वेसन नम्बर 10 मा छ, तलको कुन भनाइ गलत छ भनेर चाहिँ विभिन्न भनाइहरू दिएको छ हैन। अप्सन एमा छ बिहार जैन धर्मावलम्बीहरूको धार्मिक स्थल हो। अप्सन बी भक्तपुरका अन्तिम मल्ल राजा रणजित मल्ल हुन्। अप्सन सी शिक्षाका पिता भनी देव शमशेरलाई भनिन्छ र अप्सन डी दशरथ चन्दको वास्तविक नाम शेरबहादुर चन्द हो गरेर चाहिँ अप्सन रहेका छन् हैन। अब यसको गलत भनाइ चाहिँ अप्सन एमा रहेको चाहिँ गलत भनाइ हो है। यसको राइट एन्सर अप्सन ए रह्यो। बिहार चाहिँ बुद्ध धर्मावलम्बीहरूको चाहिँ धार्मिक स्थल हो हैन, जैनको होइन। बुद्ध चाहिँ सरी बौद्ध धर्मावलम्बीहरूको चाहिँ धार्मिक स्थल चाहिँ बिहार हो, गुम्बा हैन। यसको राइट एन्सर अप्सन ए रह्यो। क्वेसन नम्बर 11 मा आर्थिक सर्वेक्षण 2081-82 अनुसार जीडीपीमा द्वितीय क्षेत्रको योगदान कति रहने अनुमान छ? अप्सन ए 12.9%, अप्सन बी 12.4%, अप्सन सी 13.3% र अप्सन डी 12% गरेर चाहिँ अप्सन रहेका छन् है। अब आर्थिक सर्वेक्षण 2081-82 अनुसार जीडीपीमा द्वितीय क्षेत्रको योगदान चाहिँ 12.4% रहने अनुमान रहेको छ। यसको राइट एन्सर अप्सन बी रह्यो है। त्यस्तै क्वेसन नम्बर 12 मा छ आर्थिक सर्वेक्षण 2081-82 अनुसार जीडीपीमा सेवा क्षेत्रको योगदान कम रहेको प्रदेश कुन हो? Option A Karnali, option B Koshi, option C Madhesh र अप्सन डी लुम्बिनी गरेर अप्सन रहेका छन् है। अब आर्थिक सर्वेक्षण 2081-82 अनुसार जीडीपीमा सेवा क्षेत्रको चाहिँ योगदान कम रहेको प्रदेश भनेको चाहिँ कोशी प्रदेश हो है। यसको राइट एन्सर अप्सन बी रह्यो। कोशी प्रदेशको चाहिँ सबैभन्दा थोरै योगदान सेवा क्षेत्र अन्तर्गत रहेको छ जीडीपीमा हैन, 2081-82 को सर्वेक्षण अनुसार। त्यस्तै क्वेसन नम्बर 13 मा छ सोह्रौँ योजनाले कति पर्यटक भित्राउने लक्ष्य लिएको छ? Option A 20 lakh, option B 15 lakh, option C 22 lakh र अप्सन डी 25 लाख गरेर अप्सन रहेको छ है। अब सोह्रौँ योजनाले आर्थिक वर्ष 2085-86 सम्ममा चाहिँ 25 लाख चाहिँ पर्यटक भित्र्याउने लक्ष्य लिएको छ हैन। यसको राइट एन्सर अप्सन ए रह्यो। सोह्रौँ योजनाको अन्त्यसम्ममा चाहिँ 25 लाख पर्यटक चाहिँ भित्र्याउने लक्ष्य रहेको छ है। यसको राइट एन्सर अप्सन डी रह्यो। क्वेसन नम्बर 14 मा मकैका लागि कुन कुन जिल्लालाई कृषि सुपर जोन घोषणा गरिएको छ भन्ने क्वेसन रहेको छ हैन। अप्सन ए झापा र मोरङ, अप्सन बी बारा र धनुषा, अप्सन सी दाङ र सर्लाही र अप्सन डी कास्की र सिन्धुली गरेर अप्सन रहेका छन् है। अब मकैका लागि कृषि सुपर जोन घोषणा गरिएका जिल्ला भनेको चाहिँ दाङ र सर्लाही हो है। यसको राइट एन्सर अप्सन सी रह्यो। त्यस्तै क्वेसन नम्बर 15 मा छ नेपालमा चिया दिवस मनाउन कहिलेदेखि सुरु गरिएको हो? अप्सन ए 2055 वैशाख 15, अप्सन बी 2054 वैशाख 15, अप्सन सी 2053 वैशाख 15 र अप्सन डी 2062 वैशाख 15 गरेर अप्सन रहेका छन् है। अब नेपालमा चिया दिवस मनाउन सुरु गरिएको मिति भनेको चाहिँ विक्रमसम्म 2054 वैशाख 15 हो हैन। यो मितिदेखि चाहिँ वैशाख 15 गते सधैँभरि नेपालमा चिया दिवस मनाउँदै आइरहेको छ हैन। यसको राइट एन्सर अप्सन बी रह्यो है। क्वेसन नम्बर 16 मा कानुनको चरित्र अन्तर्गत तलको कुन पर्दैन? अप्सन ए नियमको समष्टि, अप्सन बी बाध्यकारी, अप्सन सी जसले पनि जारी गर्न सक्ने र अप्सन डी सामाजिक न्याय गरेर चाहिँ अप्सन रहेका छन् है। अब यसको चरित्र कानुनको चरित्र अन्तर्गत नपर्ने भनेको चाहिँ अप्सन सीमा रहेको यो चाहिँ पर्दैन हैन। अख्तियार अधिकार प्राप्त निकायबाट मात्रै कानुन जारी हुन्छ है। अप्सन सीमा रहेको जसले पनि जारी गर्न सक्ने यो चाहिँ कानुनको चरित्र अन्तर्गत पर्दैन। यसको राइट एन्सर अप्सन सी रह्यो। त्यस्तै क्वेसन नम्बर 17 मा छ नेपालको पहिलो लागू भएको संविधान कुन हो? अप्सन ए नेपाल सरकार वैधानिक कानुन 2004, अप्सन बी नेपालको अन्तरिम शासन विधान 2007, अप्सन सी नेपालको संविधान 2019 र अप्सन डी नेपालको संविधान गरेर अप्सन रहेको छ हैन। अब नेपालको पहिलो लागू भएको संविधान भनेको चाहिँ अप्सन बीमा रहेको नेपालको अन्तरिम शासन विधान 2007 हो हैन। यसको राइट एन्सर अप्सन बी रह्यो। नेपालको पहिलो कानुन भनेको चाहिँ नेपाल सरकार वैधानिक कानुन 2004 हो हैन। यो चाहिँ लागू भएन है, लागू नभएको हो पहिलो कानुन, तर लागू नभएको, तर अप्सन बीमा रहेको चाहिँ नेपालको अन्तरिम शासन विधान 2007 चाहिँ लागू भएको नेपालको पहिलो कानुन हो। यसको राइट एन्सर अप्सन बी रह्यो है। क्वेसन नम्बर 18 मा हालको संविधानमा कतिवटा मौलिक हक थपिएको छ? Option A 12, option B 15, option C 10 र अप्सन डी 9 गरेर अप्सन रहेका छन् है। अब हालको संविधानमा चाहिँ 10वटा मौलिक हक चाहिँ थपिएर आएको छ हैन। जम्मा 31वटा मौलिक हकहरू हुन्, 10वटा चाहिँ थपिएर आएका मौलिक हकहरू रहेका छन् है। यसको राइट एन्सर अप्सन सी रह्यो। क्वेसन नम्बर 19 मा छ अवशिष्ट अधिकार कसको अधिकार क्षेत्र अन्तर्गत पर्दछ? अप्सन ए सङ्घ, अप्सन बी प्रदेश, अप्सन सी सङ्घ र प्रदेश र अप्सन डी स्थानीय तह गरेर अप्सन रहेको छ है। अब स्पष्ट रूपमा उल्लेख नगरिएको अधिकार भनेको अवशिष्ट अधिकार भयो हैन। यो चाहिँ सङ्घको अधिकार क्षेत्र अन्तर्गत पर्छ है। संविधानको धारा 58 मा व्यवस्था रहेको छ यसको होइन। अवशिष्ट 58, अवशिष्ट 58 भनेर पनि सम्झिन सकिन्छ होइन। यसको राइट एन्सर चाहिँ अप्सन ए रह्यो। क्वेसन नम्बर 20 मा छ, राष्ट्रिय मानवाधिकार आयोगको बैठक महिनामा कति पटक बस्ने व्यवस्था रहेको छ? अप्सन ए 4 पटक, अप्सन बी 2 पटक, सरी 1 पटक, अप्सन सी 3 पटक र अप्सन डी 2 पटक गरेर अप्सन रहेको छ है। अब राष्ट्रिय मानवाधिकार आयोगको बैठक चाहिँ महिनामा 2 पटक बस्ने व्यवस्था रहेको छ होइन। यसको राइट एन्सर अप्सन डी रह्यो। राष्ट्रिय मानवाधिकार आयोगको बैठक चाहिँ महिनामा 2 पटक बस्ने व्यवस्था रहेको छ है। क्वेसन नम्बर 21 मा नेपाल र चीनबीच कहिले दौत्य सम्बन्ध कायम भएको थियो? अप्सन ए सन् 1955 अगस्त 1, अप्सन बी सन् 1956 अप्रिल 3, अप्सन सी सन् 1960 अगस्त 3 र अप्सन डी सन् 1954 जुन 3 गरेर अप्सन रहेको छ है। अब नेपाल र चीनबीच चाहिँ सन् 1955 अगस्त 1 मा चाहिँ दौत्य सम्बन्ध कायम भएको थियो होइन। यसको राइट एन्सर अप्सन ए रह्यो। क्वेसन नम्बर 22 मा छ, युएनओको पहिलो महासचिव को हुन्? Option A U Thant, option B Trygve Lie, option C Ban Ki Moon र अप्सन डी कोफी अन्नान गरेर अप्सन रहेका छन् होइन। अब युएनओको पहिलो महासचिव भनेको चाहिँ ट्रिगवे ली हुन् है। यसको राइट एन्सर चाहिँ अप्सन बी रह्यो। युएनओको पहिलो महासचिव चाहिँ ट्रिगवे ली हुन् है। त्यस्तै क्वेसन नम्बर 23 मा छ, अन्तर्राष्ट्रिय न्यायालयमा कतिजना न्यायाधीश रहने व्यवस्था छ? अप्सन ए 16 जना, अप्सन बी 17 जना, अप्सन सी 21 जना र अप्सन डी 15 जना गरेर अप्सन रहेका छन् है। अब अन्तर्राष्ट्रिय न्यायालयमा चाहिँ 15 जना न्यायाधीश रहने व्यवस्था रहेको छ। यसको राइट एन्सर चाहिँ अप्सन डी रह्यो। क्वेसन नम्बर 24 मा जनकपुर चुरोट कारखाना कुन देशको सहयोगमा निर्माण भएको थियो? Option A America, option B Japan, option C रुस र अप्सन डी बेलायत गरेर अप्सन रहेका छन् है। अब जनकपुर चुरोट कारखाना चाहिँ रुस देशको सहयोगमा निर्माण भएको थियो होइन। यसको राइट एन्सर चाहिँ अप्सन सी रह्यो। त्यस्तै क्वेसन नम्बर 25 मा छ, तलको कुन भनाइ गलत रहेको छ? अप्सन ए अन्तर्राष्ट्रिय समुद्र वर्ष सन् 1999 मा मनाइएको थियो। अप्सन बी सार्कको सचिवालयको व्यवस्था सार्कको बडापत्रको धारा 8 मा रहेको छ। अप्सन सी आसियानका त्रिमूर्ति देशहरू थाइल्यान्ड, इन्डोनेसिया र मलेसिया हुन्। अप्सन डी बिमस्टेकको बडापत्रमा सन् 2022 मार्च 30 मा हस्ताक्षर भएको हो भनेर चाहिँ यहाँ चाहिँ अप्सनहरू रहेका छन् होइन। अब यी भनाइहरूमध्ये गलत भनाइ चाहिँ अप्सन एमा रहेको चाहिँ यो चाहिँ गलत भनाइ हो होइन। अन्तर्राष्ट्रिय समुद्र वर्ष चाहिँ सन् 1998 मा मनाइएको थियो होइन। सन् 1999 मा चाहिँ अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक वर्ष मनाइएको थियो भने सन् 1998 मा चाहिँ अन्तर्राष्ट्रिय समुद्र वर्ष मनाइएको थियो। यसको राइट एन्सर चाहिँ अप्सन ए रह्यो है। त्यस्तै क्वेसन नम्बर 26 मा छ, लेन्सको शक्ति कुन एकाइमा नापिन्छ? Option A joule, option B dioptre, option C volt र अप्सन डी डेसिबल गरेर अप्सन रहेको छ होइन। अब लेन्सको शक्ति चाहिँ डायोप्टर एकाइमा नापिन्छ। यसको राइट एन्सर चाहिँ अप्सन बी रह्यो है। यसको राइट एन्सर अप्सन बी रह्यो। क्वेसन नम्बर 27 मा छ, फादर अफ जेनेटिक्स भनी कसलाई चिनिन्छ? Option A Theophrastus, option B Charles Darwin, option C Gregor Johann Mendel, option D Aristotle गरेर चाहिँ अप्सनहरू रहेका छन् है। अब फादर अफ जेनेटिक्स भनेर चाहिँ ग्रेगर जोन मण्डललाई चिनिन्छ होइन। यसको राइट एन्सर चाहिँ अप्सन सी रह्यो। त्यस्तै क्वेसन नम्बर 28 मा छ, नेपाललाई कहिले बर्ड फ्लू मुक्त घोषणा गरिएको हो? अप्सन ए 2074 वैशाख 26, अप्सन बी 2074 जेठ 28, अप्सन सी 2075 फागुन हो, यो फोन भएछ फागुन हो ल, फागुन 4, अप्सन डी 2075 माघ 19 गरेर चाहिँ अप्सन रहेका छन् है। अब नेपाललाई बर्ड फ्लू मुक्त घोषणा चाहिँ विक्रमसम्म 2074 जेठ 28 मा गरिएको थियो होइन। यसको राइट एन्सर चाहिँ अप्सन बी रह्यो है। क्वेसन नम्बर 29 मा बलियो र तन्कने गुण भएका धागो जस्तो वस्तुलाई के भनिन्छ? Option A rubber, option B रेसा, अप्सन सी प्लास्टिक र अप्सन डी उन गरेर अप्सन रहेका छन् है। अब बलियो र तन्कने गुण भएका धागो जस्तो वस्तुलाई चाहिँ रेसा भनिन्छ होइन। यसको राइट एन्सर अप्सन बी रह्यो। क्वेसन नम्बर 30 मा छ, तलका भनाइबारे विचार गर्नुहोस् भनेर चाहिँ विभिन्न भनाइहरू दिएको छ है। एमा छ, जलवायु परिवर्तन जोखिम सूचकाङ्क 2025 अनुसार नेपाल 69औं स्थानमा छ। बीमा छ, कोप 30 सन् 2025 बेलेम ब्राजिलमा हुँदैछ। सीमा छ, नेपालमा भूकम्प दिवस माघ 1 मा मनाइन्छ र डीमा छ, म्यानमारमा सन् 2025 मार्च 27 मा 7.7 रेक्टर स्केलको भूकम्प गएको थियो भनेर चाहिँ भनाइहरू दिएको छ है। अप्सन एमा छ ए र बी मात्र सही, अप्सन बीमा छ ए बी र डी मात्र सही, अप्सन सीमा छ सबै सही र अप्सन डीमा छ सबै गलत गरेर चाहिँ अप्सन रहेका छन् होइन। अब यी भनाइहरू चाहिँ ए र बी को मात्र सही छन् है। यसको राइट एन्सर चाहिँ अप्सन ए रह्यो। नेपालमा भूकम्प दिवस माघ 2 गते मनाइन्छ, माघ 1 मा चाहिँ योगा दिवस मनाइन्छ होइन।
म्यानमारमा सन् 2025 मार्च 28मा चाहिँ भूकम्प गएको थियो, 27मा होइन, मार्च 28मा गएको थियो है। यसको राइट एन्सर अप्सन ए रह्यो। ए र बी भनाइहरू मात्रै सही रहे होइन। त्यस्तै क्वेसन नम्बर 31मा हेनरी फोयलले औद्योगिक गतिविधिलाई कति भागमा वर्गीकरण गरेका छन्? अप्सन ए 3 भाग, अप्सन बी 4 भाग, अप्सन सी 6 भाग र अप्सन डी 7 भाग गरेर चाहिँ अप्सनहरू रहेका छन् होइन। अब हेनरी फोयलले औद्योगिक गतिविधिलाई चाहिँ 6 भागमा वर्गीकरण गरेका छन्। यसको राइट एन्सर अप्सन सी रह्यो। त्यस्तै क्वेसन नम्बर 32मा छ the wealth of nation नामक पुस्तकका लेखक को हुन्? Option A Henry Gantt, option B Max Weber, option C Adam Smith र अप्सन डी डाल्टन गरेर चाहिँ अप्सन रहेको छ है। अब the wealth of nation नामक पुस्तकका लेखक चाहिँ एडम स्मिथ हुन् होइन। यसको राइट एन्सर अप्सन सी रह्यो। अर्थशास्त्रको पिता पनि एडम स्मिथ नै हुन् है। वेल्थ अफ नेसन चाहिँ यिनको पुस्तक रहेको थियो है। त्यस्तै क्वेसन नम्बर 33मा छ निर्देशनको सिद्धान्तभित्र तलको कुन पर्दैन? अप्सन ए प्रभावकारी सञ्चार, अप्सन बी आदेशको एकात्मकता, अप्सन सी उद्देश्यमा सामञ्जस्यता र अप्सन डी समयको परिपालन गरेर चाहिँ अप्सन रहेको छ है। अब निर्देशनको सिद्धान्तभित्र चाहिँ अप्सन डीमा रहेको समयको परिपालना चाहिँ पर्दैन होइन, बाँकी चाहिँ सबै पर्छन् निर्देशनको सिद्धान्तभित्र भने समयको परिपालना चाहिँ पर्दैन है। यसको राइट एन्सर चाहिँ अप्सन डी रह्यो। क्वेसन नम्बर 34मा छ खाद्यान्न, बाँस र कपास कस्तो प्रकारको सार्वजनिक सेवा अन्तर्गत पर्दछ? अप्सन ए नियम सम्बन्धी, अप्सन बी परम्परागत, अप्सन सी आधारभूत र अप्सन डी कल्याणकारी गरेर चाहिँ अप्सन रहेका छन् है। अब खाद्यान्न, बाँस र कपास जस्तो चाहिँ यी प्रकारका सार्वजनिक सेवा चाहिँ आधारभूत सेवा अन्तर्गत पर्छन् होइन। यसको राइट एन्सर चाहिँ अप्सन सी रह्यो। क्वेसन नम्बर 35मा छ तल्लो तहका कर्मचारीहरूलाई माथिल्लो तहबाट अधिकार बाँडफाँड गर्नुलाई के भनिन्छ? अप्सन ए उत्तरदायित्व दिनु, अप्सन बी भागबन्डा लगाउनु, अप्सन सी जवाबदेहिता प्रत्यायोजन र अप्सन डी अख्तियार प्रत्यायोजन गरेर चाहिँ अप्सन रहेको छ है। अब तल्लो तहका कर्मचारीहरूलाई माथिल्लो तहबाट अधिकार बाँडफाँड गर्नुलाई चाहिँ अख्तियार प्रत्यायोजन अर्थात् अधिकार हस्तान्तरण, अधिकार चाहिँ बाँड्ने भन्ने कुरा बुझाउँछ होइन। यसको राइट एन्सर चाहिँ अप्सन डी रह्यो। तल्लो तहका कर्मचारीलाई माथिल्लो तहबाट अधिकार प्रत्यायोजन गर्नु, बाँडफाँड गर्नुलाई चाहिँ अख्तियार प्रत्यायोजन भनिन्छ है। क्वेसन नम्बर 36मा सेयर पुँजीमा 50% भन्दा बढी सरकारी नियन्त्रणात्मक स्वामित्व भएका निकायलाई के भनिन्छ? अप्सन ए सरकारी निकाय, अप्सन बी निजी संस्थान, अप्सन सी सार्वजनिक संस्थान र अप्सन डी सरकारी उद्योग गरेर चाहिँ अप्सन रहेका छन् है। अब सेयर पुँजीमा 50% भन्दा बढी सरकारी नियन्त्रणात्मक स्वामित्व भएका निकायलाई चाहिँ सार्वजनिक संस्थान भनिन्छ होइन। यसको राइट एन्सर चाहिँ अप्सन सी रह्यो है। त्यस्तै क्वेसन नम्बर 37मा छ नेपालमा योजनाबद्ध विकासको सुरुवात कहिलेदेखि भएको हो? Option A 2008, option B 2013, option C 2016 र अप्सन डी 2018 गरेर अप्सन रहेको छ है। अब यो त सबैजनालाई थाहा भएकै कुरा हो होइन। नेपालमा योजनाबद्ध विकासको सुरुवात चाहिँ विक्रम सम्वत 2013बाट चाहिँ सुरु भएको हो होइन। यसको राइट एन्सर अप्सन बी रह्यो। क्वेसन नम्बर 38मा छ संस्थान ऐन 2021 अनुसार स्थापना भएका सार्वजनिक संस्थानको सङ्ख्या कति रहेको छ? अप्सन ए 2वटा, अप्सन बी 3वटा, अप्सन सी 5वटा र अप्सन डी एउटा गरेर अप्सन रहेको छ है। अब संस्थान ऐन 2021 अनुसार स्थापना भएका सार्वजनिक संस्थानको सङ्ख्या चाहिँ एकवटा मात्रै रहेको छ होइन, एउटा मात्रै चाहिँ यस्तो खालको संस्थान रहेको छ जुन चाहिँ संस्थान ऐन 2021 अनुसार चाहिँ स्थापना भएको छ है। यसको राइट एन्सर अप्सन डी रह्यो। त्यस्तै क्वेसन नम्बर 39मा हाल नेपालमा कतिवटा सार्वजनिक संस्थान घाटामा रहेका छन्? अप्सन ए 17वटा, अप्सन बी 15वटा, अप्सन सी 19वटा र अप्सन डी 21वटा गरेर चाहिँ अप्सन रहेका छन् है। अब हाल नेपालमा चाहिँ 15वटा सार्वजनिक संस्थानहरू चाहिँ घाटामा रहेका छन् होइन। यसको राइट एन्सर चाहिँ अप्सन बी रह्यो। क्वेसन नम्बर 40मा छ नेपाल सरकारको 100% सेयर लगानी भएका संस्थानको सङ्ख्या कति छ? अप्सन ए 6वटा, अप्सन बी 9वटा, अप्सन सी 4वटा र अप्सन डी 5वटा गरेर चाहिँ अप्सन रहेका छन् है। अब नेपाल सरकारको 100% सेयर लगानी भएका संस्थानको सङ्ख्या चाहिँ 5वटा रहेको छ होइन। यसको राइट एन्सर चाहिँ अप्सन डी रह्यो है। यसको राइट एन्सर अप्सन डी रह्यो। त्यस्तै क्वेसन नम्बर 41मा छ निजीकरण भएको पछिल्लो सार्वजनिक संस्थान कुन हो? Option A Raghupati jute mill, option B दूरसञ्चार संस्थान, अप्सन सी लुम्बिनी चिनी कारखाना, अप्सन डी बालाजु कपडा उद्योग गरेर चाहिँ अप्सनहरू रहेका छन् होइन। अब निजीकरण भएको पछिल्लो सार्वजनिक संस्थान भनेको चाहिँ दूरसञ्चार संस्थान हो है। यसको राइट एन्सर चाहिँ अप्सन बी रह्यो। निजीकरण भएको पछिल्लो सार्वजनिक संस्थान चाहिँ दूरसञ्चार संस्थान हो है। क्वेसन नम्बर 42मा एमटिइएफ को पुरा रूप के हो? Option A mid term expenditure framework, option B mid term expenditure forecast, option C medium term expenditure framework र option D मिडियम टर्म एक्सपेन्डिचर फोरकास्ट गरेर चाहिँ अप्सन रहेका छन् होइन। अब एमटिइएफ को पुरा रूप चाहिँ मिडियम टर्म एक्सपेन्डिचर फ्रेमवर्क हो होइन। यसको राइट एन्सर चाहिँ अप्सन ए रह्यो, मध्यकालीन खर्च संरचना होइन। यसको राइट एन्सर चाहिँ अप्सन ए रह्यो। त्यस्तै क्वेसन नम्बर 43 मा छ, प्रादेशिक बजेट कहिले पेश गरिन्छ? अप्सन ए असार 10, अप्सन बी जेठ 15, अप्सन सी असार 1 र अप्सन डी जेठ 30 गरेर चाहिँ अप्सन रहेका छन् है। अब प्रदेश स्तरीय बजेट चाहिँ असार 1 मा पेश गरिन्छ होइन। यसको राइट एन्सर अप्सन सी रह्यो है, प्रादेशिक बजेट चाहिँ असार 1 मा पेश गरिन्छ। त्यस्तै क्वेसन नम्बर 44 मा आर्थिक वर्ष 2082-83 को बजेटका कतिवटा उद्देश्य रहेका छन्? अप्सन ए 4वटा, अप्सन बी 6वटा, अप्सन सी 7वटा र अप्सन डी 5वटा गरेर चाहिँ अप्सन रहेका छन् है। अब आर्थिक वर्ष 2082-83 को बजेटका चाहिँ 5वटा उद्देश्य रहेका छन् होइन। यसको राइट एन्सर अप्सन डी रह्यो। अनि क्वेसन नम्बर 45 मा छ, तलका मध्ये सरकारी लेखाका सिद्धान्त कुन होइन? अप्सन ए नाफा नोक्सानको सिद्धान्त, अप्सन बी दोहोरो लेखा प्रणालीको सिद्धान्त, अप्सन सी मुद्रा मापनको सिद्धान्त र अप्सन डी आर्थिक वर्षको सिद्धान्त गरेर चाहिँ अप्सनहरू रहेका छन् है। अब यी मध्ये चाहिँ सरकारी लेखाको सिद्धान्त चाहिँ अप्सन एमा रहेको चाहिँ होइन, बाँकी चाहिँ हो है। सरकारी लेखाको सिद्धान्त अन्तर्गत नाफा नोक्सानको सिद्धान्त चाहिँ पर्दैन, बाँकी सबै चाहिँ पर्दछन् है। क्वेसन नम्बर 46 देखि क्वेसन नम्बर 50 सम्म चाहिँ जम्मा 5वटा क्वेसन चाहिँ म्याथका रहेका छन् होइन। हजुरहरूले यी क्वेसनहरूलाई चाहिँ मजाले प्र्याक्टिस गर्नुहोला, एन्सरसहित मैले राखिदिएको छु है। र यो सँगै आज हामीले सेट 2 चाहिँ प्र्याक्टिस गरिसक्यौँ होइन। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। र अब हामी सेट 3 अर्को भिडियोमा प्र्याक्टिस गर्ने नै छौँ। धन्यवाद, नमस्ते।